तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी जय होस् टिभीबाट विशेष कुराकानी गर्छौँ र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण पनि रहेको छ। हो, हामी किनकि ओमकारभित्र बसेका छौँ अनि धर्म संस्कार र संस्कृतिको बारेमा काम गर्छौँ र विशेष गरेर धेरै समयसम्म घरमा हामी बिरामी भइरहन्छौँ। अब बिरामी त भइयो, डाक्टर साहबमा जाँदाखेरि पनि त्यो व्यथा विषय भएन अनि डाक्टरलाई देखाउँदाखेरि पनि साध्य हुँदैन, खाएको दबाई एन्टिबायोटिकदेखि लिएर अनेक दबाईले पनि त्यो काम गर्दैन। किन त भन्दाखेरि घरमा समस्या भइरहन्छ, राति पनि समस्या भयो अथवा हिँडेको बेलामा साँझमा एकैचोटि गाह्रो भयो, अब के गर्ने त? हो, नजिकका गुरुदेवहरूलाई भेट्ने समय पनि छैन। जागिरको कारणले गर्दाखेरि, हरेक व्यस्तताको कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा छौँ अथवा हामी विश्वमा रहेका छौँ। विश्वमा रहेर पनि हामी कतै पनि गुरुदेवलाई भेट्न सक्दैनौँ, अलिकति डाँडा काँडामा छौँ अनि बिरामी भयौँ, अब गर्ने के त? हो, यो समस्याको समाधान कसरी हुन्छ भन्ने सन्दर्भमा आज म कुराकानी गर्छु र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि हामीले जय होस् टिभीबाट ती तपाईँका दुःख कष्ट पीडा कतिपय डाक्टरमा गर्दाखेरि पनि सक्षम नभएका अनि यो कुनै पनि तान्त्रिक विधिबाट गर्दा पनि सक्षम भएका कुरा जय होस् टिभीबाट हामीले तपाईँ सामु प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, मैले जति बेर पनि भन्छु, कलियुगमा आएर भगवान् डाक्टर पनि हो, उहाँको सल्लाह सुझावलाई पनि मान्नुपर्छ। तर यता कता सर्वत्र म त के बुझ्छु भने कतिपय कुरा चाहिँ लागु लगनले गर्दाखेरि पनि त्यो व्यथा विषय भएको हुँदैन अनि विषय नभइसकेपछि हामीले तान्त्रिक विधिबाट पनि लाग्नुपर्छ। तान्त्रिक विधि भनेको एउटा अदृश्य शक्ति, अचम्मको शक्ति छ। हामीले जब कुल मान्छौँ, घरमा विभिन्न पूजापाठ गर्छौँ, यसमा तान्त्रिक विधिको पनि ठुलो महत्त्व छ। म त बुझ्छु, जबसम्म चन्द्र सूर्य रहन्छन्, जहिलेसम्म यो पृथ्वी रहन्छन्, जहिलेसम्म धरती माता अटल रहन्छन्, त्यहिलेसम्म तान्त्रिक विधि पनि अटल रहन्छ। यो चाहिँ म पूर्ण विश्वासका साथ भने। र दर्शकवृन्द, अब हामी लागौँ विषयवस्तुतिर। घरमा लागु लगन छ अनि डाक्टरमा जानुभयो, ज्वरो आएको छ, टाउको दुखेको छ, हिँड्दाखेरि एकैचोटि छोपो अथवा ढलियो। म त भन्छु जति बेर दुःख पर्छ अनि त्यति बेर नै हामीले आइया बाबा आइया आमा भन्छौँ, ए मेरो भगवान् भन्छौँ। अघिपछि त्यो बाबा जहाँसुकै होस् अनि त्यो आमा जहाँसुकै होस्, भगवान् जहाँसुकै हुन् हामीलाई मतलब छैन। अन्तिम अवस्थामा पनि हामीलाई चाहिने भनेको त बाबा आमा अनि भगवान् हो। दर्शकवृन्द, एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने हस्पिटलमा जाँदाखेरि हामी जति बेर पनि बिरामी भइसकेपछि हाम्रो बिरामी अन्तिम अवस्थामा पुगेपछि डाक्टर साहब मेरो बिरामी विषय हुन्छ कि हुँदैन भनेर सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ भने हामीले सक्ने त गरेका छौँ, बाँकी भगवान् भरोसा, कोसिस गर्दैछौँ भन्नुहुन्छ। यो तपाईँहरूको कानमा सबैलाई थाहा नै छ। अब के गरौँ भने जब हिँड्दाखेरि चाहिँ समस्या भयो अथवा डुल्दाखेरि समस्या भयो, टाउको दुखो, छोपो होइन अथवा भमिट भयो इत्यादि कुरा भयो भने अब हामीले के गर्ने भने घरमा केराको पात ल्याउने, फुल अक्षता धुप राख्न पर्यो, 3 भाग लगाउने, बिचको भागमा पैसो राख्ने, पैसोमाथि सुपारी, सुपारीमाथि सिन्दुर, सिन्दुरमाथि फुल अक्षता धुप हो। अब तपाईँको जो बिरामी छ नि त्यो बिरामीको टाउकामा छोएर त्यो सिन्दुर भएको ठाउँमा चाहिँ अक्षता हालिदिनुहोस्, बाँकी दुई भागमा पनि अक्षता हालिदिनुहोस्। हे भगवान्, मेरो बाबुलाई अथवा मेरो नानीलाई के लागेको छ यो ठिक होस्, भगवान् जे भए पनि तपाईँ दाहिने बस्दिनु, घरका कुलदेवता पनि खुसी भइदिनु, पितृदेवता पनि खुसी भइदिनु, अगति परेका अलन्तर मरेका जेको भए पनि हिँड्दा डुल्दाखेरि जाँदाखेरि केही लागेको भए पनि विषय होस् भन्नुहोस्। त्यो तिनवटा भाग चामलमा 3 पल्ट, 7 पल्ट, 21 पल्ट टाउकोमा छुनुहोस्, त्यहीँ हालिदिनुहोस्। पहिलोचोटि हालेको सुपारीमा हाल्नुहोस्, दोस्रोचोटि हालेको चामल दायाँपट्टि जुन सुपारीको भागको दाहिनेपट्टि भागमा हाल्नुहोस्, तेस्रोचोटि हालेको सुपारीको देब्रेपट्टि साइडमा हाल्नुहोस्। अब 3 चोटि भयो, अब हामीले पुऱ्याउनु पर्यो 7 चोटि, बाँकी कर्मैसँग हाल्नुहोस्, तर अन्तिमको चामल अक्षता सुपारीमा हाल्नुहोस्। अक्षता कस्तो हुनुपर्छ भन्दाखेरि पानीमा पखाल्नु पर्यो, एकपल्ट पानीमा पखाल्ने, दुईपल्ट पखाल्ने, तीनपल्ट पखालेपछि त्यो चामल सेतो हुन्छ, अक्षता हुन्छ अनि पुज्ने। कुरा कसरी बुझ्नु भने केराको पात छ, बिरामी छ, डाक्टर जाँदा पनि विषय भएको छैन, नजिक गुरुदेव पनि हुनुहुन्न हो, अब विषय पनि हुँदैन भनेपछि 3 भागमा केराको पातमा बिचको भागमा पैसो, पैसोमाथि सुपारी, सुपारीमाथि सिन्दुर अनि फुल अक्षताले पूजा गर्ने, दाहिनेपट्टि भागमा चढाउने, देब्रेपट्टि भागमा 7 पल्ट त्यो बिरामीको टाउकोमा छुने अथवा 21 पल्ट छुने, 7 पल्ट छोए पनि हुन्छ, 7 पल्ट छोएर त्यो सुपारीमा र दायाँ बायाँ भागमा चढाउने। अब बाटेको धुप छ भने दुईवटा बालिदिनुहोस् हो, यदि अगरबत्ती छ भने कि दुईवटा बाल्नुहोस् कि पाँचवटा बाल्नुहोस्। अनि त्यति बालिसकेपछि त्यहाँ कपासको बत्ती पनि राखिदिनुहोस्। सक्नुहुन्छ कपासको बत्ती दुईटा बालिदिनुहोस्। यदि बाल्न मिल्दैन भने पनि कपासको बत्ती छैन भने पनि त्यो जुन केराको पातमा त्यहीँ राखिदिनुहोस्। अब ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। हे भगवती काली, लागु लगन जे छ यो सक्षम होस्। भगवती कालीको नाम लिनुहोस्, दक्षिण कालीको नाम लिनुहोस्, गोरख कालीको नाम लिनुहोस्, भगवान शिवको नाम लिनुहोस्, गणेश भगवानको नाम लिनुहोस्, जुन भगवान हजुरलाई मनपर्छ त्यो भगवानको नाम लिनुहोस्। यो बिरामीलाई जे भए पनि लागु लगन जेको खेल भए पनि भगवान विषय होस्। आजबाट चाहिँ डाक्टरको दबाई पनि लागोस्, जेले लागेको जेले दुःख दिएको पनि यो छोडेर जाऊ, अब यसलाई दुःख नदिउँ र अब त्यो केराको पातलाई उठाउनुहोस्। केराको पात उठाइसकेपछि त्यो केराको पातलाई 3 पल्ट टाउकोमा दाहिनेपट्टि बाहिर घुमाउनुहोस्। 3 पल्ट घुमाइसकेपछि चोखो ठाउँमा, फुलबारीमा अथवा तुलसीको मठको छेउमा अथवा घरको शुद्ध ठाउँमा, धारोमा जहाँ राख्दा पनि भयो, त्यो नराम्रो चिज होइन, त्यो पवित्र चिज हो। हामीले त त्यो बाबुलाई कुनै पनि, त्यो नानीलाई अथवा बुबा आमालाई कुनै पनि लागेको चिज छ भने अब दुःख नदेऊ है। किन भन्दा पृथ्वी मण्डलमा धेरै कुराहरू हिँडेका हुन्छन्, अनि हिँडेको बेलामा कोही बेला छ्यास आफ्नो ग्रह कमजोर भएको बेला भेट्छ, त्यो भेटेको बेलामा चाहिँ हामीलाई भोक लाग्यो भने पनि खानेकुरा खानुपर्छ हो। त्यो हामीले चाहिँ खानेकुरा खाएर एउटा श्रद्धाले, एउटा विश्वासले अब विषय होस् भगवान् भनेर चाहिँ एउटा चोखो ठाउँमा लगाएर राखिदियौँ भने त्यो बिरामी केही समयपछि, केही घन्टापछि, आधी घन्टा यति लागु लगन हो भने चाहिँ डाक्टरबाट गर्नुपर्ने जिउ शरीरबाट उत्पन्न भएको छ भने चाहिँ विषय हुँदैन, तर लागु लगन चाहिँ यति छ भने त्यो 100% विषय हुन्छ। त्यसमा ढुक्क हुनुहोस्। यदि विषय भएन भने जय होस् टिभीको स्क्रिनमा रहेको नम्बरमा सिधै कल गर्नुहोस्। मैले यो काम गरेर पूर्ण विश्वासका साथ र म मात्रै नभइकन यो तान्त्रिक विधिबाट जो जो गुरुदेवहरूले गर्नुहुन्छ यो काम अवश्य पनि सफल हुन्छ दर्शकवृन्द। अनि त्यसलाई लगेर चोखो ठाउँमा राख्दैन। जब चोखो ठाउँमा लगेर राखिसकेपछि त्यो बिरामी केही समयपछि सुधार हुँदै आउँछ। यदि हिँड्दा डुल्दाखेरि कुनै पनि लागु लगनले पनि भेट्छ, खोलाको छेउमा पनि भेट्छ, बिहा वर्तमानका बेलामा पनि भेट्छ, तिथिहरू शुक्ल पक्ष कृष्ण पक्षका बेलामा पनि भेट्छ, त्यो हिँड्नेको पनि बेला हुन्छ हैन। दसैँमा हामी एकदम रमझम परेका हुन्छौँ, त्यो दसैँ तिहार जस्तै त्यो एउटा चाहिँ हिँड्ने डुल्ने पिसादको अथवा कुनै पनि अगति परेका बिचमा मरेकाको पनि बेला हुन्छ। त्यो बेलामा हिँडेको डुलेको बेला पऱ्यो भने के हुन्छ त भन्दाखेरि ढ्याक्क छोइदिन्छ। छोइदिइसकेपछि अनि कतै हामीलाई जिउमा अनेक प्रकारका रोगहरू अथवा समस्याहरू उत्पन्न हुन सक्छन्। अब यो एउटा केराको पातलाई पनि घर परिवारमा जसले पनि मन्साएर 3 भाग लगाएर त्यसलाई चाहिँ बिरामीलाई को नामबाट त्यहाँ 3 पल्ट चामल हालिदिने अथवा 7 पल्ट हालिदिने, धुप बालिदिने, बत्ती बालिदिने, मन्साइदिने, चोखो ठाउँमा राखिदिने। लागु लगन जेको खेल भए पनि ठिक हुन्छ। यदि डाक्टरबाट गरेको दबाईले पनि काम गरेको छैन भने भोलिपल्टबाट त्यो दबाईले पनि काम गर्छ। पहिला गर्नुहोस्, हेर्नुहोस् अनि भन्नुहोस्, किनकि तपाईँलाई गर्दै नगरिकन त थाहा हुँदैन। जब चाहिँ बिरामी परेपछि त हामीलाई चाहिँ बाँच्नुपर्छ, त्यो समस्या हामीले हल गर्नुपर्छ। अनि यस्ता यस्ता उपाय पनि हामीले गऱ्यौँ भने समस्या समाधान हुन्छ। मात्र एउटा केराको पातबाट पनि समस्या समाधान हुन्छ भन्ने कुरामा जानकारी दिइसकेपछि जो जय होस् टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकवृन्द, हामी यस्ता नयाँ नयाँ प्रस्तुति लिएर तपाईँहरू सामु आउनेछौँ। तपाईँ र तपाईँको परिवारमा सुख शान्ति होस्, समृद्धि होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। देवाधिदेव महादेवले घरमा वास गरून्, पितृको वैकुण्ठमा वास रहोस्, कुलदेवताको गृहमा वास रहोस् अनि सत्यगुरु भगवती काली सदा सर्वदा तपाईँको शिरमा वास गरून्। तपाईँ र तपाईँको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि अहिलेलाई तपाईँ सामु आज्ञा माग्छु। हरि ओम, तसस्त, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।